हरे कृष्ण। आज धेरैजना साथीहरूले चाहिँ हामीहरूले मेरो यौगिक जोगिङ चाहिँ मलाई यसो गरिदिनुहोस् न भन्नुभएको थियो। मैले प्र्याक्टिस गराएको थिएँ एकचोटि हाम्रो हरे कृष्ण भ्यालीमा। त्यहाँ चाहिँ 28देखि 30 नोभेम्बरमा चाहिँ हामीहरूले हरे कृष्ण भ्यालीमा योगा र आध्यात्मिक चाहिँ हामीहरूले रिट्रिट गरेका थियौँ। त्यसमा चाहिँ निवेदिता माताजीले राम्रो योग सिकाउनु भएको थियो होइन, राम्रो कीर्तनहरू, राम्रो चाहिँ आध्यात्मिक चेतनाको कुराहरू भएको थियो, एकदम रमाइलो पनि भएको थियो। त्यसमा चाहिँ मैले चाहिँ छवटा स्टेप चाहिँ यौगिक जोगिङको छवटा स्टेप चाहिँ त्यहाँ चाहिँ यसो प्र्याक्टिस गराएको थिएँ। त्यसलाई चाहिँ धेरैजनाले यो बिर्सियो छवटा स्टेप, एकचोटि यसो सिकाइदिनुहोस् न, फेरि एकचोटि रिभाइज गरिदिनु भन्नुभयो हुनाले मैले चाहिँ यो छवटा स्टेप चाहिँ एकदम क्विकली विदाउट डिले यहाँ चाहिँ मैले प्रस्तुत गरेँ हजुरहरूलाई। अनि त्यसपछि अब नयाँ वर्ष आउँदैछ, अलिकति प्रण पनि गरौँ होइन, यौगिक जोगिङ गरौँ, योग आसन प्राणायाम ध्यान आध्यात्मिक चेतनाहरू अलिकति बढाउने कार्यहरूमा गरौँ। त्यसपछि विदाउट डिले हजुरलाई छवटा स्टेप चाहिँ मैले स्टेप बाई स्टेप देखाउँछु, हेर्नु होला। आउनुहोस्, काम पनि काम लागेको छैन मेलबर्नमा, रमाइलो छ होइन, काममा पनि जानु छ, परिवार पनि पाल्नु छ, सबै काम गर्नु छ, फाइनेन्स हेर्नु छ, हेल्थ हेर्नु छ, वेल्थ हेर्नु छ, समाजको सेवा गर्नु छ। सबै यो काम बिचमा पनि अलिकति थोरै भए पनि आफ्नो पनि ख्याल गऱ्यौँ भने अरूहरूको पनि अलि सेवाहरू हामीहरूले राम्रोसँग गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। हरे कृष्ण। ल आउनुहोस्, नम्बर 1 एउटा चाहिँ हामीहरूको तिनवटा पहिला गर्छु, त्यसपछि अनि अर्को तिनवटा हजुरले पहिला चाहिँ हिन्ट दिएपछि त्यसपछि पछि चाहिँ प्रपरली गरौँला है। एउटा चाहिँ यस्तो यस्तो एउटा, this one, second one, यो थर्ड वान, यो थर्ड, फर्स्ट सेकेन्ड थर्ड गरौँ अनि बिचमा चाहिँ अलिकति पज गरेर अर्को तिनवटा चाहिँ फेरि गरौँला। हरे कृष्ण। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 5 26 27 28 29 30। 30 चोटि गऱ्यौँ। अब चाहिँ PT, physical exercise, PT गर्नु होला। अलिकति यो खाली खुट्टा गर्दाखेरि राम्रो पनि हुन्छ, त्यही भएर मैले अलिकति खाली खुट्टा गर्ने गरेको छु। सकेसम्म चाहिँ खाली खुट्टै गर्नु होला घाँसमा, नेचरसँग कनेक्सन पनि हुन्छ र आफ्नो चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ। अर्को चाहिँ सेकेन्ड वान, सेकेन्ड 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 30। यो पनि 30 चोटि गरौँ, मजाले थाकिन्छ। दुईवटा गरिसक्यौँ, एकदम श्वास प्रश्वास चाहिँ मजाले एकदम वार्मअप भइसकेको छ। थर्ड वान हेरौँ। थर्ड वान चाहिँ केही गाह्रो छैन, यस्तो यता खुट्टा, खुट्टा यता हात यता, खुट्टा यता हात यता, त्यति नै हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 15 18 10 20 1 22 3 24 5 26 26 27 28 29 30। यो पनि 30 चोटि। यो चाहिँ हाम्रो बडीको चाहिँ साइड वाइज मुभमेन्ट, कम्मरहरू र सिङ्किङ पनि हुन्छ। यसले चाहिँ एक्सर्साइज मात्रै होइन, मान्छेको दिमाग पनि अलि तीक्ष्ण हुन्छ, किन भन्दाखेरि यसलाई चाहिँ मिलाएर सिङ्क गर्नुपर्ने हुन्छ, डान्स गरे जस्तै हो। अब तिनवटा सकिए, हजुरलाई अर्को सिकाउँछु। अर्को फोर्थ वान चाहिँ भेरी पपुलर। हाम्रो त भाइहरूले कीर्तन गर्दाखेरि रमाइलो कीर्तन भएको थियो, उहाँहरूले त यो योगालाई त कीर्तनको डान्स मुभ पनि बनाउनु भएको थियो। सजिलो छन्, अलिक थोरै उफ्रिनुपर्छ, थोरै जम्प, 1 2 3 4, यति हो, सजिलो छ, हेर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30। ल हेर्नुहोस् कति रमाइलो छ। एक्सर्साइज पनि हुने, रमाइलो पनि हुने, नाच पनि हुने। चारवटा सक्यौँ हामीले। अब अर्को हजुरहरूलाई सिकाउँछु। खुट्टाले यस्तो गर्ने, पछाडिपट्टि ट्याप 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 यसरी ठोक्ने होइन। यहाँबाट हात कम्मरमा राख्दा नि हुन्छ। 1 2 3 5 6 7 9 10 13 14 15 18 19 20 23 24 26 27 20 30 31, 32, 33, 35, 36, 37, 39, 40, 43, 44, 45, 48, 49, 50। यो चाहिँ 50 चोटि गऱ्यौँ। फास्ट हुन्छ, फटाफट हुन्छ। यसरी 1 2 4 मजाले 50 चोटि सकेसम्म 100 पनि गर्न सकिन्छ। समयको अलिकति अभाव छ, थोरै समयमा किन धेरै लामो गर्ने भनेर हो। बिहानमा चाहिँ 100सम्म पनि गर्दा नि हुन्छ। अब लास्ट वान एकदम हजुरलाई सजिलो। नमस्कार, हाम्रो संस्कारमा नमस्कारको ठुलो महत्त्व छ। यो चाहिँ नमस्कार प्राणायाम हो। यसलाई चाहिँ योगिक हो, नमस्कार योग हो। योग भन्दा पनि हुन्छ, भगवान्सँग जोड्ने हो र एक्सर्साइज भन्दा पनि हुन्छ। यस्तो गर्ने, ठ्याक्क थोरै उम्रिने, टक्क 1, यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 20 21 22 23 24 26 27 28 30 31 32 35 36 38 41 42 45 46 49 50 51 52 54 55 56 59 60। हजुर यो चाहिँ 60 चोटि गरियो। मन पराउनु भयो होला, प्र्याक्टिस गर्नु होला। कहिलेकाहीँ आउनुहोस्, हाम्रो घरमा नै आउनुहोस्, सँगैसँगै प्र्याक्टिस गरौँला। कहिलेकाहीँ हामीलाई पनि बोलाउनुहोस्, सँगैसँगै हजुरको घरमा गरौँला। यही त हो, के नै गर्नु छ र, के नै लानु छ र, यसो विचार गर्नु होला। कति वर्ष भयो अस्ट्रेलियामा बस्नु भएको छैन, कति वर्ष भयो आएको, हेर्नुहोस् त के भयो उपलब्धि, केही न केही होइन। त्यही भएर आफूले हामीले सोच्ने बेला आएको छ। अलिकति चाहिँ हामीहरूले आध्यात्मिक जगतमा अलिकति थोरै प्रवेश गऱ्यो भने जीवन चाहिँ धेरै धन्य हुन्छ। थाहा हुन्छ कि मान्छेहरूलाई मेटेरियल वर्ल्डमा छ यहाँ सानोतिनो खुसीहरू यसो झल्को पाइन्छ, तर यो सबै टेम्पोररी हो। यसबाट चाहिँ खासै केही लछार पाटो लाग्नेवाला छैन। हामीहरू यो संसारबाट चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो भगवान्को धाममा जाने थोरै प्रण गर्नुपर्छ। सके यही लाइफमा, सकिएन भने नेक्स्ट फ्यु लाइफमा, त्यो पनि सकिएन भने अझै त्यसपछि अलि पछि, तर चाहिँ जानु चाहिँ पर्छ। यहीँ घुम्या घुमै 84 लाख योनिमा चाहिँ यहीँ घुमेको घुमै घुमेको घुमै गरेर खासै सुख पाइँदैन। मानव जीवन भनेको यो यस्तो ह्युमन लाइफ पाएको छ, यस्तो बेस्ट भनिन्छ ह्युमन लाइफ, लाइफहरूमध्ये बेस्ट। यस्तो पाउँदा त चिन्तै चिन्ता, समस्यै समस्या होइन। केही समस्या छैन मलाई, एकदम म त खुसी छु, एकदम धन्य छु, मेरो लाइफ त बेस्ट छ भन्नुभयो भने पनि यसो ख्याल गर्नु होला। आउँदैछ जन्म, जन्ममा त दुःख पाइयो पाइयो, मृत्यु त आउँदैछ। मृत्यु आउने बेला सबैको डर लाग्छ, महा भयङ्कर डर, त्यो पनि आउँदैछ। जरा ओल्ड एज पनि आउँदैछ, बुढेसकाल बिस्तारै बिस्तारै जति गर्दिनँ भने पनि जरा व्याधि रोगले पनि समाउँछ। जति स्वस्थ छु भने पनि, जति योग गरे पनि सुनर अर लेटर यो समाउँछ नै हामीलाई। अनि त्यही भएर अनि होइन जन्म मृत्यु जरा व्याधिको साइकलबाट जाने अरू कुनै पनि उपाय छैन। हामीहरू चाहिँ आध्यात्मिक चेतना, आफ्नो कन्सियसनेसलाई चाहिँ रेज गर्ने मात्रै हो। गाह्रो पनि छैन। हेर्नुहोस्, मैले पनि आफ्नो एक्सपिरियन्स मैले सेयर गरेको, गाह्रो छैन। हेर्नुहोस्, अलिकति हामीले हायर टेस्ट अलिकति डेभलप गऱ्यौँ भने, हायर टेस्ट भयो भने यो लोवर टेस्टहरू सबै बिस्तारै बिस्तारै छुट्दै जान्छ। धेरै लामो नगरौँ, हजुर यसो जोडिनु होला। आध्यात्मिक महोत्सव हुँदैछ। एएनएमसीले चाहिँ राधिका माताजीलाई बोलाएर कथावाचक हुनुहुन्छ, एकदम प्रसिद्ध कथावाचक हुनुहुन्छ। त्यहाँ कलश यात्रा हुँदैछ, आज कलश यात्रामा जानुहोला, दुई बजेदेखि सुरु हुँदैछ।
होइन, कलश यात्रामा सहभागी हुनु, कलश पनि लिएर सहयोग पनि गर्नु। ऋणमुक्त अभियान छ, यसमा पनि अलिक थोरै भए पनि कन्ट्रिब्युसन गरेर एएनएमसी, हाम्रो एएनएमसीलाई ऋणमुक्त बनाउनमा सहयोग गर्नुहोला। र त्यसपछि अरू प्रोग्रामहरू, अपकमिङ प्रोग्रामहरू, न्यु इयरको बेलामा न्यु इयर्स इभमा चाहिँ घरमा बसेर पार्टी गर्नुभन्दा, अन्त अन्त लाइट्सहरू हेर्न जानभन्दा फ्लिन्डर्स स्ट्रिटमा स्टेसनको नजिकै स्वान्सन स्ट्रिटमा गोपालाज रेस्टुरेन्ट भन्ने छन्, क्रसवेज र गोपालाज भन्ने छ लगभग कलिन्स स्ट्रिट र स्वान्सनको कर्नरमा। त्यहाँ चाहिँ भयङ्कर कीर्तन हुन्छ, हरिनाम कीर्तन। हामीहरू सधैँ जाने गरेका छौँ। लगभग 100-150जना मान्छे, 200जना त्यहाँ को चाहिँ हरिनाम कीर्तन हुन्छ। ए हरे कृष्ण महामन्त्र गाउँदै त्यहाँबाट जाए एकदम सिटी घुम्दै यारा रिभरमा गएर त्यहाँ चाहिँ न्यु इयर सेलिब्रेसन गराउने गरेको छ, त्यसमा आउनु होला। र त्यसपछि हामीहरूको चाहिँ यो शनिबार, यही आउने शनिबार चाहिँ हामीहरूले सल्लाह गर्दैछौँ, सकेसम्म 3 देखि 4 बजीसम्म चाहिँ हरिनाम कीर्तन एएनएमसीमा चाहिँ राम्रो कीर्तन एकदम भयङ्कर। मरेन्डा कम्युनिटीमा जो जो जानुभयो त्यहाँ देख्नुभयो होला कस्तो राम्रो कीर्तन भएको थियो, वा अमेजिङ होइन, स्पिरिचुअल वर्ल्डमा लैजाने खालको कीर्तन हुन्छ। सकेसम्म 3 देखि 4 बजीसम्म एएनएमसीमा आउनु होला, मैले अपडेट गरौँला। 2 देखि 3 हुन पनि सक्छ, तर 3 देखि 4 ट्राई गरेछौँ हामीले। प्रेसिडेन्टलाई पनि आज यसो ट्राई गर्दैछु, राधिका माताजीलाई पनि भेटेर हामीले 3 बजे 4 देखि 4 बजीसम्म चाहिँ मेलबर्नको अहिलेसम्मको बेस्ट कीर्तन चाहिँ हामीहरूले त्यहाँ चाहिँ गरौँ कि भनेर सल्लाह आउँदैछ। आउनु होला र जोडिनु होला होइन। यही त हो, के छ र हेर्नुहोस्, लाने केही छैन, मरेर जाने हो। खुत्रो खुत्रो मरेर गइराख्नु भएको छ हाम्रो साथी दमाली भन्नेहरू। त्यही भएर सँगै आउने, यसो रमाइलो गर्ने, रमाइलो पनि छ हेर्नुहोस्। स्पिरिचुअल यात्रामा आएपछि ए बोरिङ छ, केही खान पाइँदैन, केही गर्न पाइँदैन, यो नगर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु, नियमै नियम छ, त्यस्तो पनि होइन हेर्नु है। रमाइलो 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 छ, तर डेभलप चाहिँ अलिकति हायर टेस्टको लागि डेभलप गर्नु छ। त्यही लोवर टेस्टमा इन्जोय गर्ने साटो अलिकति हायर टेस्टमा इन्जोय गऱ्यो भने उही कुरा हो हेर्नु, इन्जोयमेन्ट केहीमा पनि मिस हुँदैन होइन, अझै अझै रमाइलो हुन्छ। त्यही भएर एउटा आध्यात्मिक कम्युनिटी, सबै कम्युनिटी छन् नेपालमा, के समाज छ होइन, चितवन समाज, गुल्मी समाज, त्यसपछि फार वेस्ट समाज, हाम्रो नेपाली समाज, मगर समाज, गुरुङ समाज, नेवार समाज होइन, त्यसपछि बाहुन छेत्रीको पनि समाज थाहा छैन मलाई, छन् होला। यस्ताहरू थुप्रै थुप्रै समाजहरू छन्। आफ्नो आफ्नो फ्यामिली पनि अहिले त नेपालमा, यहाँ नेपालमा कति मान्छे छन् यहाँ त, ए एउटै परिवारका कति छन्, एउटै नेपालबाट आएका सबै जोडिँदा जोडिँदा जोडिँदै एउटै घरका त लगभग 12-15 फ्यामिली होइन, एक परिवार मात्रै बोलाउने 50जना हुन्छन् भन्नुहुन्छ कसै कसैको घरमा, कसैकोमा 40 होलान्, कसैकोमा 30 होलान्, कसैकोमा 20, 10। तर त्यसले चाहिँ पनि खासै त्यसो धेरै माथि आफूले चेतना उत्थान गर्ने काम हुँदैन। आयो, पकायो, खायो होइन, त्यसपछि गयो, सकियो, त्यसपछि पछि कुरा काट्ने मात्रै हुन्छ, ए यसो गरे भए हुन्थ्यो, उसो गरे भए हुन्थ्यो भन्ने हुन्छ। त्यही भएर हाम्रो एउटा आध्यात्मिक समाज बनाउनु छ मेलबोर्नमा र यसलाई एक्सपान्ड गरेर एकदम ब्लिसफुल्ली चाहिँ अहिले मात्रै होइन, बुढेसकालमा मात्रै पनि होइन, यो लाइफमा मात्रै पनि होइन, लाइफ लाइफ जन्मान्तरसम्म चाहिँ हामीहरूले एउटा समाज बनाएर यसैमा रमाउनु छ। यति नै राखेँ, निवेदन गरेँ हजुरहरूलाई। हरे कृष्ण। सकेसम्म हजुरहरूलाई भेटौँला कलश यात्रामा साँझ 5 बजीतिर, सकिएन भने शनिबार होइन 2 देखि 4 बजीसम्मको बिचमा, त्यहाँ पनि भएन भने न्यु इयर्सको इभमा आउनु होला स्वान्सन स्ट्रिटमा, गोपालाजको नजिकै कलिन्सको कर्नरमा, त्यहाँ पनि भेटिनु भएन भने हामीहरूले अर्को वर्ष चाहिँ हामीहरूले राम्रो प्रोग्रामहरू, कीर्तन प्रोग्रामहरू, आध्यात्मिक प्रोग्रामहरू, रिट्रिटहरू अर्गनाइज गर्छौँ, त्यसमा जोड्यौँला है। हरे कृष्ण, हरे कृष्ण।